हिजो कसैलाई खुसी त कसैलाई दुखी बनाएर गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो। सुदन गुरुङले राजीनामा दिएको विषयलाई कतिपयले चाहिँ ठिक गरे, नैतिकता देखाए भनिरहेछन् भने कतिपयले राजीनामा दिनै हुँदैन थियो, प्रश्न उठेकै भरमा किन राजीनामा दिने भनेर दुःख मन पनि गरिरहेछ, चित्त पनि दुखाइरहेछ। अझै हिजैबाट नै माइती घरतिर प्रदर्शन पनि हुन थालिसक्यो। सुदन गुरुङ गृहमन्त्रीलाई फिर्ता बोलाऊ, गृहमन्त्रीलाई कारबाही नगर भन्ने तरिकाले अहिले विरोध या चर्चा दुवै भइरहेको छ। कसरी हेर्नुभयो तपाईँले सुदन गुरुङको हिजोको त्यो राजीनामालाई?
अब हामीले त भाइ हामी सधैँ कुरा गर्छौँ, अघि हामीले पहिलो दिनै यो कुरा उठ्ने बित्तिकै चाहिँ सुदनले राजीनामा गरेनन् भनेदेखि बालेनलाई अप्ठ्यारो पर्छ, यो सरकारलाई नै अप्ठ्यारो पर्छ, त्यसपछि बालेनले जवाब दिनुपर्छ भनेर त हामी रेगुलर भनि नै राखेका छौँ नि। हिजो बिहान पनि बालेनले अब जवाब दिनुपर्छ अगर सुदनले राजीनामा दिएनन् भनेदेखि, नभएदेखि यो सरकार, यो हामीले युवालाई दिएको सरकार हो नि, यङ जेनेरेसन, यसलाई अप्ठ्यारो पर्छ। मेरो कि त उसले के अरे बालेनले या रविले यसको स्पष्टीकरण दिनुपर्छ या सुदनले राजीनामा दिनुपर्छ भनेर हामी भन्दै थियौँ। सुरुमा हामीलाई बेसकना गाली पनि गरे सुदनका सपोर्टर या स्वतन्त्र पार्टीका सपोर्टरहरूले, त बुढो राजीनामा माग्दे भन्ने को होस् भनेर गाली शुद्ध गरे।
हो।
हामीले चाहिँ यो सरकार बचाउनलाई काम गरेको। अगर सुदनले हिजो राजीनामा नदिएको भए यो सरकारको आयु धेरै घट्थ्यो। मलाई लाग्छ एक महिनाभित्रमा यो सरकार ढल्थ्यो।
त्यस्तो अवस्था आउँथ्यो, त्यस्तो थेग्न नसक्ने स्थिति बनिसकेको थियो र
हो नि, किनभनेदेखि
त्यति धेरै दबाब आइसकेको थियो सडकबाट अहिले।
होइन, यहाँ धेरै समस्या एकैचोटि आएको छ। एउटा त युद्धको, खाडी युद्धले जुन समस्या छ हामी कहाँमा, महँगी अभाव, होइन सुन्नु न, म भन्दैछु नि त, त्यो एउटा समस्या थियो, बोर्डरको समस्या छ अघि।
खाडी युद्धतिरको कुराले के जोडिन्छ र सुदन गुरुङसँग? हो।
यी समस्या हुँदा हुँदै अब यो चलखेल जुन भयो अहिले व्यापारीहरूको, बिचौलियाहरूको या पुराना दलहरूको, त्यसबाट पनि निक्लिनु थियो।
हो।
यो राजीनामा नगरेको भए पुराना दलका मान्छे, नेताहरू र यी बिचौलियाहरूको विजय हुने थियो। यो राजीनामा गरेपछि
राजीनामा पछि भनेपछि सरकारको जित भयो।
जित भयो होइन कि अब बिचौलियाहरू नछुट्ने भयो भन्ने जनतामा विश्वास भयो। अब त काम गर्ने भयो नि, बिचौलियाको कारणले यो भएको। अब त शेखर गोल्चादेखि लिएर सबैको नाम आइसक्यो नि।
आइसक्यो।
यसमा यो के अरे सेयर बजारमा भएको धाँधली अब खुल्यो। यो सँगसँगै अब नयाँ कुरा आएको छ एउटा। त्यो कुरा के आएको छ भनेदेखि अहिले यो 100 रुपियाँभन्दा बेसीको सामानमा जुन कर लगाउने या जुन जफत गर्ने जुन नीति बनाएको छ, यो त स्वर्णिमको नीति हो, अर्थ मन्त्रालयको नीति हो।
हो।
अब यसमा छानबिन हुनुपर्छ भन्दैछन्। यसमा छानबिन के हुनुपर्छ भने यो चाहिँ ठुल्ठुला व्यापारीहरूले उनीहरूको खुद्रा व्यापारमा असर पर्ने भएको हुनाले यो बन्द गराएको छ भन्ने यो कुरा हिजोदेखि उठ्न थालेको छ। यसले अर्को समस्या खडा गर्छ।
अब यो बालेन सरकारले लिएको नीति कस्तो हो भने प्रश्न उठ्नु बित्तिकै आर्थिक अपचलनदेखि यो कुनै पनि नैतिकताको प्रश्न उठ्नु बित्तिकै तुरुन्त राजीनामा दिने जुन नीति लिएको छ त्यो अनुसारले 26 दिनभित्रमा दुईवटा मन्त्रीले हात धुनुपर्ने स्थिति आयो। यो हिसाबले हेर्दाखेरिमा कसैलाई प्रश्न उठाइदिन खासै गाह्रो छैन। उहाँको 3 पुस्तेदेखि 7 पुस्तेसम्म बायोडाटा खोजेर कसैले एउटा कुरा उहाँको जीवनमा मान्छेले केही न केही त समस्या क्या गल्ती आफ्नो बिजनेस लाइफमा या स्कुल लाइफमा कुनै न कुनै ठाउँमा केही न केही गरेको हुन्छ, त्यो विषयलाई उठाइदिने अहिले अनि उहाँको बारेमा प्रश्न उठाइदिने, मिडियातिर भाइरल गराइदिने, त्यसपछि उहाँले राजीनामा दिनुपर्ने। यो तरिकाले अगाडि बढ्दा त भोलि केही दिनपछि त बालेन सरकारमा कुनै पनि मन्त्रीहरू बाँकी नरहने अनि यानि कि बालेन पनि बाँकी नरहने स्थिति त आउँछ नि अब यो तरिकाले जाने हो भने।
म त्यो देख्दिनँ। यसमा प्रमाण भेटिएको छ होइन, दुई तिनवटा कुरा। एउटा भट्टसँगको
कनेक्सन
नजिकै देखिएको छ।
हो।
किनभने 79 साल कि 78 सालमा भट्टलाई नै सम्मानित गरेको छ सुदनले, त्यस कारणले चिनजान थिएन भन्न मिल्दैन।
हो।
त्यो बाहिर आएको छ, फोटो शुद्ध आएको छ। दोस्रो कुरा, यो भट्टसँग चिनजान भएर नै संस्थापक सेयर हो नि। हिजो भाइले हाम्रो के सँग लिँदाखेरि,
डिआइजी भरत जङ्गम।
जङ्गमजीसँग लिँदाखेरि, भरतजीसँग लिँदाखेरि उहाँले संस्थापक सदस्यले एकअर्कालाई चिन्दैन भन्ने होइन। संस्थापक सदस्य भनेको त्यो दर्ता गर्ने बेलामा उसको सिग्नेचर छ, त्यसलाई संस्थापक सदस्य भन्छ। नचिनिकन संस्थापक सदस्य हुँदैन। मैले पनि धेरै कम्पनी रेजिस्टर गरेको छु, मैले पनि यो धेरै गरेको छु। के हुन्छ भने पहिले एउटाले कम्पनी खडा गर्छु भनेर सोचेको हुन्छ, उसले साथी जम्मा गर्छ होइन, जम्मा गरेर त्यो दर्ता गर्ने बेलामा, रेजिस्टर गर्ने बेलामा ती नै लेखेको हुन्छ, त्यसलाई भन्छ संस्थापक सदस्य।
बिजनेस पार्टनर जम्मा गर्छ।
त्यस कारणले एक अर्कालाई चिनेको छैन भन्ने कुरा चाहिँ आउँदैन। कम्तीमा पनि उसलाई चाहिँ भट्टलाई चाहिँ पहिलेदेखि नै चिनेको थियो र भट्टले नै तानेको हुनुपर्छ।
भनेपछि सुदन गुरुङले राजीनामा दिएर सही गरे, ठिक गरे।
त्यो नगरेको बालेनले दिनुपर्छ, म त भन्दैछु नि त, यो यस्तो कम्प्लिकेटेड केस हो,
ए सुदन गुरुङले राजीनामा नदिएको भए बालेनले दिनुपर्ने अवस्था आउँथ्यो।
अवस्था आउँथ्यो। अघि एउटा कुरा कि उसको त प्रमाणै भेटिएको हो नि, यसलाई प्रमाण थिएन भन्नु पर्दैन।
यो सानोतिनो कुरा होइन यो।
बरु त्यो सानोतिनो कुरा होइन, म त अझै भन्दैछु, यसमा अगर सही तरिकाले छानबिन गर्ने हो भनेदेखि त्यो 78 सालदेखिको भट्टसँगको चिनजानले नै सुरु गर्छ। र अझ मैले त सुरुमै भनेको थिएँ, यसमा छानबिन गर्ने हो भनेदेखि 23 गतेदेखि जब उनी पब्लिक फिगर भए या पब्लिकको नजरमा आए, नभए त्योभन्दा पहिलेसम्म त उनी एउटा एनजिओमा काम गर्थे, यस्ता रिलिफको कामहरू गर्थे, कहिले आर्मीसँग सहयोगमा गर्थे, कहिले व्यापारीहरूसँग सहयोग।
सशस्त्रसँग गर्थे।
किनभने व्यापारीहरूसँग सहयोग के को लागि गरिन्छ भने आर्थिकको लागि गरिन्छ होइन। आखिरमा राहत बाँड्नको लागि पैसा त चाहिन्छ, सामान त किन्नु पर्यो।
हो हो
त व्यापारीहरूले के गरिदिन्छन् भनेदेखि कि त पैसा दिन्छन् कि त राहत सामान दिन्छन् होइन।
हो।
त्यसकारण उनले त्यो राहत कार्यमा सहयोग, भट्टले सहयोग गरेको हुनाले उनले सम्मानित गरेको हो नि त। तीदेखिको उनको कनेक्सन छ, यो क्लियर छ। बरु श्रम मन्त्रीले राजीनामा नगरेको भए हुन्थ्यो।
जस्तो अब राजीनामा दिइसकेपछि नि उहाँले एउटा नैतिकता प्रस्तुत गरेँ भनेर छाती फुलाएर ठाडो शिर गरेर निक्लिनु भएको छ मन्त्रालयबाट। त्यो हिसाबले हेर्दाखेरिमा सुदन गुरुङले राजीनामा दिएर गल्ती गरेको कारणले राजीनामा दिए भन्दा पनि यहाँ षड्यन्त्र भयो, बिचौलियाहरू भ्रष्टाचारीहरू नेताहरूलाई झ्यापका झ्याप समाउन थालेपछि यहाँनिर विभिन्न तानाबाना बुनियो, त्यस कारणले उहाँलाई गृहमन्त्रीबाट 26 दिनमा हात धुनुपर्ने स्थिति आयो भन्ने मान्छेहरू पनि छन् नि, त्यो हो कि होइन?
हेर्नु, कुनै पनि अपराधको खुलासा कुनै आज कसै न कसैले गरेको हुन्छ। अब त्यसलाई षड्यन्त्र भन्नु, दुश्मनी भन्नु, जेसुकै भने पनि हुन्छ होइन।
अपराध गलत गरेकै हो तर खुलासा मात्रै यो टाइममा भयो, त्यस कारणले गाई मर्नु र ऊ गर्ने एउटा भने जस्तो।
होइन के भयो, जस्तो म त सुरुदेखि भन्दैछु नि त, बेचन झा यहाँ भारतले नपठाइदिएको भए प्रचण्डलाई हटाउने थिएन। बेचन झालाई पठाएर प्रचण्डलाई हटाइदिएको हो नि त।
हो
अघि यो जेनजी आन्दोलन सुरु नभएको भए 24 गते आउने नै थिएन नि। त्यसमा यिनीहरूले स्कुलका केटाकेटी नल्याएको भए, स्कुलका केटाकेटी रहरले त आएको होइन नि, स्कुलका केटाकेटीले आन्दोलन गरेको पनि होइन, यो त यङ जेनेरेसनले गरेको आन्दोलन हो नि त होइन।
होइन। हो।
त्यो स्कुलका केटाकेटी ल्याउनुदेखि नै यहाँ त कसै न कसैको त खेल त छ नि त, हो कि होइन? त्यो जो जो मरे त्यो बाउआमालाई थाहा भएको भए त्यहाँ आज यिनीहरूले स्कुलबाट चाहिँ प्रोटेस्टमा लान्छ भनेर थाहा भएको भए कसैले पनि छोराछोरी स्कुल पठाउने थिएन त्यो दिन।
हो।
त्यो त भाइले मान्नुहुन्छ हो कि होइन? त्यस कारणले हामीले सुरुमै के भनेको थियो भनेदेखि बालेन के अरे सुदनले राजीनामा गरेनन् भने बालेनले गर्नुपर्छ होइन। अब स्वतन्त्र पार्टी बचाउनको लागि पनि यो गरेको हुनुपर्छ। त्यस कारणले उनले छाती फुलाएको छ।
जस्तो अब सुदन गुरुङले राजीनामा दिइसकेपछि सुदन गुरुङ सरासर रवि लामिछानेलाई भेट्न रवि लामिछानेको घरमै पुगे। रवि लामिछानेले सुदन गुरुङले राजीनामा दिनुभन्दा अगाडि नै बालेन शाहलाई पत्र लेखिसकेका रहेछन् पार्टीको तर्फबाट सुदन गुरुङलाई बर्खास्त गर भनेर। त्यो बर्खास्तको पत्र बालेन शाहले पाइसकेका रहेछन्। त्यसकारणले बालेन शाहले चाहिँ सुदन गुरुङलाई बर्खास्त गर्दाखेरिमा गलत सन्देश जान्छ, त्यसकारण तपाईँ राजीनामा नै दिनुहोस् भनिसकेपछि सुदन गुरुङ राजीनामा दिन तयार भएका रहेछन् भन्ने कुरा आयो। र सुदन गुरुङ सरासर रवि लामिछानेको घर गएर उहाँले सोधे बर्खास्तीको कारण, उहाँले रवि लामिछानेसँग सोधे, अलिकति रिसाएर कड्किएरै गए सुदन गुरुङ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? यहाँ रवि लामिछानेसँग अब सुदन गुरुङ रिसाएर केही हुनेवाला छ कि के छ?
अघि हामीले के भन्यौँ भनेदेखि बालेनले राजीनामा गर्नुपर्छ भनेर हामीले भनेको कुरा अहिले भाइले त्यसलाई पुष्टि कसरी गर्यो भनेदेखि उसले बालेनले तपाईँलाई खोस्यो भने नराम्रो इमेज जान्छ भने कसको नराम्रो? यही सरकारको इमेज नराम्रो जान्छ नि त, हो कि होइन?
हो।
त यो चिज सुरुदेखिकै पोलिटिक्स भनेको चिजै यो हो क्या। एउटा काण्डले सिद्ध्याउँछ, एउटा काण्डले बनाउँछ, दुईटा काण्ड चाहिँदै चाहिँदैन। पोलिटिक्समा गल्ती गर्ने छुट छैन। यो व्यवस्था, यो 12 बुँदे व्यवस्था मात्रै यस्तो व्यवस्था हो जहाँ चाहिँ गल्ती गरेर पनि शासनमा बस्न सकिने, हटाउन नसकिने व्यवस्था 12 बुँदे व्यवस्था हो। त्यस कारणले यो व्यवस्था फाल्नुपर्छ भन्ने मान्छे म हुँ। 10 वर्षदेखि जुन दिन यो संविधान आयो त्यो दिनदेखि मैले यो व्यवस्था, यो संविधानै होइन, यसले देशलाई डुबाउँछ, यसको विरोध गर्नुपर्छ भनेर सुरुदेखि भन्ने मान्छे नै मै हुँ।
होइन, सुदन गुरुङ, बालेन शाह, रवि लामिछाने तिनजना सल्लाह गरेर राजीनामा नै दिनुहोस् भनेर सल्लाहमा समझदारीमा गरेको भए भइहाल्थ्यो नि। रवि लामिछानेले बालेन शाहलाई बर्खास्त गर भनेर पत्र हतारिएर चाहिँ किन लेखे क्या? यहाँनिर कुरा आयो।
आफ्नो पार्टी बचाउनलाई
सल्लाहमा गर्न सकिन्थेन, त्यो पत्रै लेख्नु पर्थ्यो।
सल्लाह के 4 दिन चाहिँ के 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 गरेर बसे त? हनीमुन मनाएर बसेका थिए, एकअर्कासँग कुदाकुद, आज सबै
भेटघाट त गरेको थियो सुदन गुरुङले बिचमा।
भेटघाट अरे, तर्साएको, धम्काएको, फकाएको सबै चिज अहिले बाहिर आइराखेको छ। अहिले त मेन स्ट्रिम मिडियामा यो चिज बाहिर आइराखेको छ।
हो
यसको प्रमाण त कसैसँग छैन, तर त्यसको लिक भएको छ। कसले लिक गर्छ भनेदेखि यिनै दुईटा ग्रुप मध्येमा एउटाले गरेको हुन्छ।
हो।
किन गरेको हुन्छ भनेदेखि आफ्नो छवि बचाउनको लागि, होइन? अहिले यो जुन धम्कायो भन्ने कुरा जुन छ, कि त आफू चाहिँ बलियो छु भनेर आफ्ना ग्रुपलाई देखाउनलाई कि त सुदनले यो लिक गरेको हुनुपर्छ, कि त मैले पार्टी बचाएँ त्यस कारणले यसको जिम्मेवारी मेरो हो, श्रेय मेरो हो भनेर रवि ग्रुपले गरेको हुनुपर्छ। राजनीतिक यस्तो हुन्छ क्या,
भनेपछि सुरुमा सुदन गुरुङ राजीनामा दिने मुडमा हुनुहुन्थेन। रवि लामिछानेले नै त्यो पत्र लेखिसकेपछि त्यो पत्र बाहिरियो भने त जसरी पनि दिन करै लाग्छ भनेर उहाँले दिन बाध्य हुनुभएको हो।
होइन? योभन्दा ठुलो प्रुफ के भनेको
त्यसो भए सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिएको हो कि उहाँलाई बर्खास्त गरिएको हो?
अब
बाहिर हेर्दा त नैतिकताको देखियो, तर भित्री रूपमा चाहिँ बर्खास्ती नै हो।
होइन, पोलिटिसियनहरू यस्तै हो क्या। अब अहिले ओलीले अस्ति जेल मुक्त हुँदाखेरि या एरेस्टबाट सर्वोच्चले मुक्त हुने बित्तिकै देख्यौ म निर्दोष थिएँ, त्यस कारणले म छुटेँ, यो सरकार बदमास हो भनेर वक्तव्य दिन भ्याए कि भ्याएन?
हो।
चोरले जहिले पनि, अपराधीले जहिले पनि म निर्दोष छु भन्छ। त्यसले सजाय काटेर निक्ले पनि त्यसले आफूलाई निर्दोष भन्छ। नभए समाजमा कसरी टिक्ने?
हो।
यो राजनीतिक वृत्तमा त के अरे सुदनलाई पनि टिक्नु छ, रविलाई पनि टिक्नु छ, बालेनलाई पनि टिक्नु छ। त राजनीति भनेकै चिज यस्तो हो,
ल ठिक छ, भित्री रूपमा उहाँको बर्खास्ती नै भएको रहेछ, तर बाहिर निक्लिँदाखेरिमा उहाँले साहसको साथ छाती फुलाएर के अरे परिवर्तन देश बदल्छु भन्नेले त्याग पनि देखाउनुपर्छ, त्यस कारणले मैले नैतिकताको आधारमा राजीनामा दिएँ भनेर उहाँले स्ट्याटस पनि लामै लेखेर निस्किनु भयो, नैतिकता देखाउनु भयो समाजको अगाडि भनेपछि भित्री रूपमा चाहिँ बर्खास्ती नै रहेछ, त्यसरी बुझ्न सकिन्छ।
भित्री रूपमा बर्खास्ती भन्ने होइन, यिनीहरूको सबै चिजको अन्डरस्ट्यान्डिङ भयो होला। यो 5 दिन 7 दिन किन टाइम लाग्यो त, होइन? उसको त्यो दीपक शाहकोमा त 5 मिनट लागेन नि, होइन?
यहाँ शक्ति पावर ब्यालेन्स भयो भनेपछि बिचमा।
शक्ति ब्यालेन्स होइन। यो सरकारमा, यो पार्टीमा अझ खुल्न चिज बाँकी छ भने हामी त भन्दै थियौँ नि त, यो भू राजनीतिमा पर्यो। यो किन पर्यो भनेदेखि अब यहाँ जस जसलाई असर परेको छ, यो अमेरिकनले त्यो जब यो युरेनियमको चाहिँ त्यहाँ ऊ राख्ने भएपछि त कम्तीमा पनि 100 किलोमिटरको वरिपरिको त्यो ठाउँ खाली गर्नुपर्छ क्या त्यहाँ।
हो।
किनभनेदेखि जब युरेनियम बाहिर निकालिन्छ र प्रोसेसिङ गरिन्छ त्यसको रेडिएसन फैलिन्छ क्या, अनि त्यहाँ वरिपरि मान्छे र जानवर राख्दै राख्दैन। अनि त्यहाँ को बस्छ भनेदेखि अमेरिकन बाहेक कोही पनि हुँदैन। त्यो टाँसिएको कहाँ छ? चाइनासँग टाँसिएको छ। चाइनाले त्यो चिज मान्छ। यही हो भू राजनीति। अब भारतलाई पनि त्यो चिज मान्ने छैन, किनभने चाइना र भारत भिड्यो भनेदेखि त खतरा त भारतलाई पनि छ नि। नेक्स्ट उसलाई असर पर्ने त भारतलाई नै हो। नेपाल त सिद्धिन्छ, उसलाई त्यो नेपालभन्दा पनि आफ्नो देश त बचाउनु छ नि। यो भू राजनीतिले खेलेको छ। अब यो भू राजनीतिमा यो सरकार पसेको छ, फस्यो अघि, फसेपछि यसलाई अब निक्लिने कसरी? कुरा त यहाँनिर छ नि त।
अब जस्तो सुदन गुरुङको राजीनामा चाहिँ कतै यो चोख्याउने सुनपानी छर्केर फेरि फिर्ता लिएर आउने बाटो मात्रै त होइन भनेर पनि मान्छेले प्रश्न उठाइरहेछन्। जुन किसिमले योभन्दा केही समय अगाडि जनार्दन शर्मालाई त्यसै गरी सीसीटीभी फुटेज काण्डमा केही दिन राजीनामा दिएर चोख्याएर सुनपानी छरेर फेरि त्यही मन्त्रालयमा फर्काएको थियो, त्यसै गरी अहिले बालेन शाहको रणनीति पनि सुदन गुरुङलाई केही समय बाहिर राखेर सुनपानी छर्केर फेरि गृह मन्त्रालयमै ल्याउने चर्चा छ। त्यसै कारणले गृह मन्त्रालय अहिले बालेन शाहले आफूसँगै राख्ने कुरा गर्नुभएको छ। अब केही दिनभित्रमा यो छानबिन समिति बनाएर छिटो छिटो छानबिन गरे जस्तो गरेर चोख्याइदिने, फेरि सुदन गुरुङलाई ब्याक गराउने, यही खेलमा लागेको छ अहिले सुदन गुरुङ, अहिलेको बालेन शाह। भित्री रूपमा त्यही अन्डरस्ट्यान्डिङ भयो भन्ने पनि चर्चा छ अहिले बालेन र सुदन बिच।
त्यो यिनीहरूको बिचमा भएको होला, तर चाइना अमेरिका भारतसँग त्यही सम्झौता भएको छ त। यिनीहरू एक अर्कालाई बचाउनको लागि मिले होलान्,
अब बालेन र सुदनको कुरा मिल्यो,
होइन? सबैको मिल्यो। सब मैले त अझ भाइले कस्तो नबुझेको, हामी त डेली यस्ता विषयमा त हामी डेली हाम्रो कामै जनतालाई बुझाउनु हो, होइन?
रविको पनि मिल्यो।
हामी कसैको पक्ष लिने होइन। हामीले के भनेको थियो हाम्रो कार्यक्रममा सुरुमा भनेदेखि यी भाइहरू सबैको खोतल्न थाल्यो भनेदेखि सबैको निक्लिन्छ, त्यस्तो चोखो मान्छे कोही पनि छैन, होइन?
हो,
भाइको खोतल्न खोज्यो भने केही न केही होला, सानै होला, मेरै निक्लिन्छ, अर्कोको निक्लिन्छ। तपाईँहरूले गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तर गल्ती चाहिँ स्वीकार्नुहुन्छ र त्यसलाई सपार्नुहुन्छ र फेरि गल्ती गर्नुहुन्न भन्ने त्यो आधारले तपाईँहरूलाई दिएको, यहाँसम्म हाम्रो ठिक छ।
स्वीकार्नु पर्यो।
तर जुन पावरहरू छ, बाहिरको पावर, विदेशी पावरहरू जुन चाहिँ छ, त्योसँग तपाईँहरू मुछिनुभयो भने त्यो वान वे ट्राफिक हो, त्यसले तपाईँहरूलाई बिगार्छ। मैले भनेको थियो कि छैन, लैनचौर, महाराजगञ्ज, भाटभटेनी, यो तीन ठाउँले चाह्यो भने सबैको नङ्गा चिट्ठा निकालिदिन्छ। हामी त सुरुदेखि भन्यो, एउटा टेलिफोनले एउटा भिडियो बाहिर राखिदियो। के बेचन झा आफ्नै खुसीले आएको छ? नेपालले ल्याउन सक्छ? त्यो भारतले नपठाइकन आउँदै आउँदैन नि। अहिले त्यो जीबी राईलाई के त्यो मलेसिया गभर्मेन्टले रोकेको छ? होइन नि। त्यसको यहाँ जरुरत जुन दिन हुन्छ त्यो दिन आउँछ भनेको त्यो रविले राम्ररी बुझ्नु। जुन दिन जरुरत पर्छ यहाँ भू राजनीति यहाँ उ गर्नको लागि, साम्य पार्नको लागि या भू राजनीतिको इन्ट्रेस्टमा जब पर्छ त्यस दिन र के अरे जीबी राई आफै आउँछ।
सुदन गुरुङ प्रयोग भएका हुन् त?
सुदन गुरुङ होइन, यिनीहरूले नबुझेको कुरा के हो भनेदेखि हामीले के भनेको थियो कि विदेशीहरूको हस्तक्षेप नगर्ने परराष्ट्र नीति डिक्लेयर गर भनेको हो कि होइन मैले? र हाम्रो नेपालमा आन्तरिक शान्ति र स्थिरताको लागि मात्रै हो हाम्रो उद्देश्य र त्यसको आधारमा विकास हो भनेर यो भन बालेनले के अरे राष्ट्रको नाममा सन्देश दिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो दुईटा चिज र सर्वपक्षीय भेला बोलाउनुपर्छ भनेर त हामी कति भन्दैछौँ। जति ढिलो हुन्छ यिनीहरू दलदलमा फस्दै जान्छ।
सुदन गुरुङले आफ्नो भविष्यको चिन्ता त पक्कै गरे होला, के त अब भयो सुदन गुरुङको भविष्य? यो काण्डबाट सुदन गुरुङको अब कहिले पनि मन्त्री बन्ने समय या पालो नआउने हो त? त्यो पनि प्रश्न छ। बालेन आउँदैन, अब सुदन गुरुङ कहिले मन्त्री बन्दैनन्?
आउँदैन, आउँदैन, आउँदैन। भू राजनीति नमिलिकन अब सुदन गुरुङ होइन, मुटु त्यो सुदन गुरुङले तर्साएको होइन नि, त्यो त भू राजनीतिले तर्सेको हो रवि।
सुदन गुरुङ भनेपछि
भू राजनीतिले बालेन अहिले चुप लागेर बसेको छ,
सुदन गुरुङ अब मन्त्री कहिले पनि बन्दैनन्, फर्किँदैन गृहमन्त्रीमा।
कहिले पनि हुँदैन। फर्किँदै फर्क्यो भनेदेखि यो सरकारले बिचौलियाहरूलाई कारवाही गर्न सक्दैन।
यो काण्डबाट उहाँले चोखाइ सुन पानी छर्किनु भयो भने त नि फेरि फर्किने मिलिगयो नि,
सुनपानी छर्किने भू राजनीति सिद्धियो, भू राजनीति सिद्धियो।
आधार छैन अब सुनपानी छर्किने।
यहाँ सुनपानी छर्केर आफ्नो घरमा बस्न सक्ला, बाहिर मुख देखाउन पाउँदैन।
भनेपछि सुदन गुरुङको यो रमझम, यो चमक धमक 26 दिनको लागि मात्रै रहेछ, यति बुझौँ।
अर्को म भन्दैछु त नि, यो भू राजनीति मिलेन, यिनीहरूले भू राजनीतिसँग समन्वय गर्न सकेन भने यो सरकार टिक्दैन। भू राजनीतिसँग समन्वय भनेको मतलब उनीहरूको खुट्टा समात्नुपर्छ भन्ने होइन, आफ्नो खुट्टामा उभ भनेको पो त मैले भाइहरूलाई
दुई तिहाईको सरकार भन्थ्यो क्या, कसैले पनि चाहेर छुन हल्लाउन, कुनै पनि मलाई व्यापारीको थ्रेट आयो, राजनीतिक मलाई प्रतिशोध भयो, मेरो सरकार ढल्न खोज्यो, त्यस कारणले मैले राजीनामा दिनु पर्यो, म माथि षड्यन्त्र भयो, यो भन्ने छुट छैन नि यो सरकारलाई, होइन र भने।
होइन। कस्तो कुरा गरेको त्यसो भए
गठबन्धनको सरकार होइन, न कुनै पार्टीको जो एकल बहुमत आएको दुई तिहाई आएको सरकारले नि त्यो भन्ने छुट छ त? भू राजनीतिले मलाई दिएन, साथ दिएन भनेर पन्छिन छुट छ त यो सरकारलाई?
होइन, सबैले गल्ती नगरेको भए त्यो यो केस नभनेको भए भाइले भनेको ठिक हुन्थ्यो। यो त प्रमाणै आइसक्यो नि। त्यो चिज ल भोलि मुद्दा हाल्नु या छानबिन गर्नु, त्यो सेयर चाहिँ उसले लिएको होइन भनेर त प्रमाणित हुँदैन नि। अहिले भरत जङ्गमजीले नै त्यो तमसुकको कुरा गर्नुभएको थियो हिजो।
होइन, सेयर लिएको गलत होइन, त्यो हो प्रमाणितै आएको कुरा हो, तर गलत उद्देश्यले लिएको होइन, बिचौलियासँग साँच्चीकै लुट मचाउने तरिकाले साँठगाँठ गर्ने तरिकाले होइन, उहाँले त नितान्त बिजनेस पैसा कमाउने तरिकाले गर्नुभएको भन्ने पनि त कुरा आउँछ नि। नैतिकताको आधारमा ल ठिक छ, दीपक भट्टसँग मिलोमत त हो, ठिक छ, तर उहाँले त्यो अपराधै त गर्नुभएको होइन नि सुदन गुरुङले।
अरे भाइ कस्तो नबुझेको भाइले। जब आफ्नो जुन कानुनी या संवैधानिक अधिकारभन्दा बाहिर जान्छ त्यसैलाई भन्छ भ्रष्टाचार। त्यसो भए मान्छेले भ्रष्टाचारमा सम्पत्ति लिएको हुन्छ, पैसा लिएको हुन्छ, जग्गा त उठाएको छैन नि। नेपालको जग्गा त यो दुनियाँबाट त हटेको त छैन, जग्गा यहीँ छ, मैले पैसा मात्रै लिएको भनेर त त्यसो भए त के अरे हाम्रो ओलीजीले पनि छुटकारा पाउने भयो। उसले त उहाँ के अरे हाम्रो देउवाजीले त सिङ्गापुर हङकङ कहाँ हुनुहुन्छ त्यहाँबाट त त्यो एआई हो भनेर त्यो चाहिँ किन तपाईँहरू पत्याउनुहुन्न?
भनेपछि तपाईँको भनाइअनुसार त अहिले जुन किसिमले दीपक भट्टलाई फेरि एक हप्ता म्याद थपेर अनुसन्धान गर्नको लागि अनुमति दिएको छ, अनुसन्धान दीपक भट्टमाथि तीव्र भइराखेको छ, कतै पोल लगायो भने, दीपक भट्टले पोल लगायो भने सुदन गुरुङ नै कतै अनुसन्धानको दायरामा आएर जेल जाने सम्भावना त छैन? तपाईँले यो कुरो पो गर्दै हुनुहुन्छ होइन? अब
सुदनको कुरा गरेको, सुदन होइन होइन,
हजुर, सुदन गुरुङ अब दीपक भट्टले पोल लगाएको खण्डमा अनुसन्धान गर्दाखेरि दीपक भट्टले पोल लगाएको खण्डमा सुदन गुरुङ पनि तानिन्छन् अनुसन्धानमा।
सुन्नु, यो दुई तिनवटा कुरा उठेको छ। अघि मैले भाइहरूले अझ नबुझेको कुरा के छ भने सुशीलाजीलाई जब मोदीले चाहिँ फोन गरेर बधाई दिए, भिडियो कल गरेको हो नि होइन, के भनेको थियो?
हो हो हो।
शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ, यो बाहेक नेपालमा के भयो भने हामी हस्तक्षेप गर्छौँ भनेको हो नि। रवि र बालेनलाई पनि फोन गर्दाखेरि दृढ समर्थन छ, त्यो अटल भन्दाखेरि अटल बिहारी वाजपेयी सम्झेर आफ्नो नेताको नाम लियो भनेर यी मूर्ख नेताहरूले बुझेन भनेर दृढ भनेको कुनै हालतमा चाहिन्छ यहाँ शान्ति र स्थिरता, तिमीहरू यसमा मूर्खता नगर भनेको छ। सुशीलाजीलाई त्यो भनिसकेपछि तुरन्तै एक घन्टाभित्र चाइनिज एम्बेसेडर आएर भेटेर हामीलाई पनि तपाईँहरूले शान्ति र स्थिरता गर्नुहोस्, हामी हस्तक्षेप गर्दैनौँ, सहयोग गर्छौँ भन्यो। त्यसको अर्को घन्टामा अमेरिकन एम्बेसेडर आएको छ। यो त हामीले त छलफल गरिसक्यौँ नि।
हो।
यो बुझ्नुहोस् न, मैले जब सुदनको कुरा आयो, मैले यो सुदनले राजीनामा गरेन भनेदेखि बालेनले राजीनामा गर्नुपर्छ, त्यो स्थिति आउँछ, या रविले राजीनामा गर्नुपर्छ, दुईटामा एउटाको राजीनामा आउँछ आउँछ भनेको थिएँ। र के भनेको थियो भनेदेखि यसमा छानबिन भयो भने 23 गतेदेखिको चाहिँ छानबिन हुन्छ भदौ, र त्यसलाई आधार मान्छ मानव अधिकार आयोगको रिपोर्टलाई।
भनेपछि तपाईँले भनेको अनुसार अब केही दिनभित्रमा सुदन गुरुङ जेलै गइहाल्यो भने पनि अचम्म मान्नु पर्दैन।
यो सरकार ढल्यो भने पनि आश्चर्य नमान्नु
सरकार ढल्यो भने पनि,
हो। यसलाई ब्यालेन्स गर्नुपर्छ। अब कसरी ब्यालेन्स गर्ने, हाम्रो काम त्यो पनि हो क्या, हाम्रो काम तर्साउने होइन।
यो सरकार ढल्यो भने त फेरि नवौँ आश्चर्य कि आठौँ आश्चर्य होला नि फेरि विश्वमा।
अहिले बोर्डरमा आगो बलेको छ भाइहरू, अझै सुन्नु न अघि, अहिले भारतमा किन नेपालको विषयमा बहस सुरु भएको छ? एउटा दुईटा भिडियो नआएको दिनै छैन, दिनै छैन। अघि किन नेपाल अहिले सेन्टर भएको छ, यो भू राजनीतिको सेन्टर किन भएको छ भने अब इरान पछिको जे जति हुन्छ त्यो यही क्षेत्रमा हुँदैछ र त्यसको केन्द्रबिन्दु नेपाल हो। त म त भन्दैछु त,
अब सुदन गुरुङपछि टार्गेटमा बालेन शाह छन् भन्छन् नि हो
बालेन शाह होइन, अब आउँछ स्वर्णिम।
स्वर्णिम वाग्ले?
अघि
शक्तिशाली मन्त्रीमध्येको सुदन गुरुङ त गइ नै हाले, अब सुदन गुरुङ आउँदैछ।
म भन्दैछु त, अब कारण के आउँदैछ पहिले मेरो त कुरा सुन्नु। अहिले जुन यो 100 रुपियाँको कुरा गरेको छ होइन, हामीले यस विषयमा विस्तृत छलफल गरिसक्यौँ।
हो हो।
यो नेपाल सरकारले चाह्यो, बालेन सरकारले चाह्यो भने जुन पारिपट्टि पाउँछ त्यही रेटमा काठमाडौँमा दिन सक्छ। कुन धुनमा हुनुहुन्छ भाइहरू? यस्तो लुट छ यहाँ, यस्तो लुट छ भाइहरू। त भर्खर अहिले शेखर गोल्छाको नाम सुन्दै हुनुहुन्छ।
हो।
म त रामलाल गोल्छालाई भेटेको, रामलाल गोल्छासँग कुरा गरेको मान्छे हो नि त।
भनेपछि केही दिनभित्रमा सुदन के अरे स्वर्णिम वाग्लेको यस्तै किसिमको काण्ड, यस्तै किसिमको प्रमाण बाहिरियो भने के आउँछ?
अरू केही आउँदैन, म बताइदिन्छु। के आउँछ
के आउँछ सुदन? अब स्वर्णिम वाग्लेको के आउँछ अब?
भनेदेखि अब जसरी अहिले यी 10 जनाको नाम आएको छ नि, आज त पेपर त रङ्गिया छ, किनभने अब खुल्ला भयो, अब कसैलाई डर भएन चाहिँ मलाई थुन्छ भन्ने डर भएन, अब खुल्ला भयो यो अघि त्यो अब नाम आएको छ।
रङ्गिया छ। हो।
अब के आउँछ स्वर्णिमको, मैले अघि नै भनिहालेँ नि, यो बोर्डरमा कडाइ गरेको कारण के हो भनेदेखि यी बिचौलियाहरूलाई लुट्नलाई छुट दिनको लागि हो भनेर त्यो केस स्वर्णिमको नामबाट उठ्छ। हेर्नु
भनेपछि बोर्डरमा छुट बिचौलिया पोस्नलाई 100 रुपियाँभन्दा माथिको कर लगाएको केसले नि अब स्वर्णिमको जागिर जाँदैछ।
हो, किनभनेदेखि यहाँ त भाउ कन्ट्रोल त गरेको छैन। एउटा श्वेतपत्र आउँछ, तपाईँ हेर्दै जानुहोस्, के आउँछ भने हरेक चिजको फ्याक्ट्री प्राइस के हो, कति ट्रान्सपोर्टेसन चाहिँ बजारसम्ममा आउँछ, यहाँ आइपुग्दाखेरि भन्सार तिर्दाखेरि कति चाहिँमा चाहिँ त्यसले 20%, 25%, 50% नाफा राखेर बेच्दाखेरि कति हुन्छ त्यसको हिसाब किताब आउँछ।
भनेपछि अब एक एक गरी मन्त्रीहरूको जागिर जाँदैछ।
मन्त्रीहरूको होइन, यो देशमा भएको भ्रष्टाचारको पोल खुल्दैछ र त्यसलाई यो सरकारले
पुराना भ्रष्टाचारीहरूको पोल खोल्न भनेर आएको सरकार आफ्नै पोल खोल्न थाल्यो नि त के हो?
होइन कसरी खुल्यो भनेदेखि स्वर्णिमको चाहिँ किन खुल्छ भने अहिलेको निर्णयले होइन, सुदनको चाहिँ किन खुल्यो भनेदेखि यो 23 गतेपछि उनी राजनीतिमा पसे। उनी राजनीतिमा नपसेको भए अहिले यो काण्ड उठ्ने नै थिएन। अघि एउटा साधारण सेयर भन्थे।
हो
तर यो जुन उनको राजनीति जुन अहिले शङ्कास्पद छ 23 गतेदेखि म त पानी बाँड्न आएको केही पनि होइन भने, त्यसपछि 24 गतेपछि उनको जुन दौडधुप भयो, जसरी बालेन र रविलाई मिलाए, कुलमानलाई गरे, के अरे सुशीलाको नाम पनि अहिले त सबै खुलिसक्यो नि, हामी जे जे भन्दैछौँ सबै खुलिसकेको छ।
हो।
स्वर्णिमको चाहिँ के छ भनेदेखि अहिले कसलाई फाइदा भयो र देशलाई के फाइदा भयो यो 100 रुपियाँको चाहिँ कडाइ राख्दाखेरि, यसको चाहिँ अब पेपरहरूमा आउँछ। जब त्यो चिज क्लियर हुन्छ, भाइहरूलाई थाहै छैन जुन भाउमा पारिपट्टि हुन्छ त्यसको डेढा डबलभन्दा कम यिनीहरूले बेचेको छैन अघि, त्यस कारणले त पारिपट्टि जान्छ।
छैन छैन। हो।
त्यो मान्छेले त्यो नेपाली जनता 75 लाखभन्दा कम छैनन् बोर्डरमा बस्ने हाम्रा, होइन, तिनीहरूको जीविका कसरी धान्ने त्यसको इन्तजाम नगरिकन तपाईँले त्यो गरिदिनु भयो भने तिनीहरू त भोकै मऱ्यो भनेर त म भन्दैछु नि त।
हो हो।
यो चिज शान्त गर्नुपर्छ। त्यसकारण मैले के भनेको भने पहिले घरमा शान्ति र स्थिरता ल्याउनुपर्छ। शान्ति र स्थिरता कहिले आउँछ? देश सरकारको काम दुईटा हो, एउटा गभर्नेन्स हो, स्वच्छ शासन प्रणाली हो, दोस्रो डेलिभरी हो, राहत दिनु हो। राहतको कुरा एउटा गरेको छ अनि त्यो चाहिँ नगर्ने, अनि यो सरकार नफसे कुन चाहिँ सरकार फस्छ?
छैन।
प्रधानमन्त्री बोल्दै नबोल्ने, अनि हामीले चाहिँ अनुमान गरेर चाहिँ विश्लेषण गरिदिनु पर्ने, अनि हामीले चाहिँ गाली खानुपर्ने आमा चकारी। अब हेर्नुहोस् यहाँ के छ भनेदेखि यो बोर्डरको केस मिलाएन भने सबै नाङ्गिन्छ, सबै नाङ्गिन्छ, त्यो लेखेर राख्नु, यो यति सिरियस छ।
अब सुदन गुरुङ गृहमन्त्रीबाट हटेपछि बालेन शाहले फेरि एउटा खत्रै तयारी गरेका छन्। हिजो अब अहिले गृह मन्त्रालय बालेन शाहले सम्हाल्नु बित्तिकै सुरक्षा संयन्त्रको बैठक बोलाए बालेन शाहले र भने आइतबार र शनिबार यो सुकुम्बासी बस्ती जुन जुन बस्तीमा उहाँले महानगरमा मेयर हुँदाखेरि हटाउन खोज्नु भएको थियो, यो जति पनि काठमाडौँको सुकुम्बासीहरू यिनीहरूको बस्ती खाली गर भनेर उहाँले अर्डर दिइसक्नु भएको छ। अब शनिबार र आइतबार यहाँ कतिवटा घर सुकुम्बासीहरूको उठीबास लाग्ने हो, रुवाबासी हुने हो, यहाँ कतिजनाको के हुने हो ठेगान छैन। बालेन शाहको ठाडो आदेश आइसकेको छ, शनिबार र आइतबार सुकुम्बासी बस्ती काठमाडौँको सबै खाली गर भनेर। यसले के निम्त्याउँदैछ अब?
शनिबार आउन दिनु, त्यसको व्याख्या त्यति गरेर आजको चाहिँ व्याख्या गरौँ न। उनले यो किन राखेको गृह मन्त्रालय आफ्नो उसमा भनेदेखि अब यो ब्यालेन्स मिलाउनको लागि उनलाई पनि त सल्लाह दिने त कोही न कोही त छ नि। कोही न कोही भनेको तपाईँले त्यो कुमार बेनको कुरा छोड्नुहोस् यार, तपाईँहरू कुन धुनमा हुनुहुन्छ?
कुमार बेन।
कुमार बेन यस्तो मान्छे हो जसले ट्रम्पलाई के अरे इम्प्रेस गर्न सक्छ, मोदीलाई हल्लाउन सक्छ, सीलाई तान्न सक्छ, त्यो मान्छे हो? कुनै नेपालमा छ त्यस्तो मान्छे? यहाँ कुरा के भइराखेको छ भनेदेखि यो जुन यहाँ त्यहाँबाट निक्लेपछि ट्रम्प र अमेरिकन शक्ति त्यहाँबाट जुन दिन खाडीबाट निक्लिन्छ, लडाइँ यहाँ सुरु हुँदैछ, त्यसको लागि भारत तयार गर्दैछ। तपाईँहरू कस्तो नबुझेको, हिजो मात्रै त्यहाँको हाइवेमा उनीहरूले ड्रिल गर्यो क्या एयरफोर्सको, यो सुनेको छ कि छैन? अहिले हाइवे किन त्यसरी बनाएका छन्? त्यो प्लेन ल्यान्ड गर्ने जुन पिच गरेको हुन्छ, ब्ल्याक टप गरेको हुन्छ, त्यो र सडकमा फरक छ होइन? किनभने त्यो त इम्प्याक्ट पर्छ नि, वेटको इम्प्याक्ट पर्छ होइन?
हो।
गाडीमा त्यो वेटको चाहिँ इम्प्याक्ट चाहिँ पर्दैन। त्यस कारणले त्यो विशेष किसिमको चाहिँ त्यो लेयर बनाएको हुन्छ होइन? त्यस्ता सडक बनाएको छ। किन बनाएको छ भनेदेखि जब लडाइँ सुरु हुन्छ सबैभन्दा पहिले एट्याक गर्ने भनेको एयरपोर्ट हो, एयरबेस हो। किनभने एयरबेस सिध्यायो भने त प्लेन त उड्न सकेन। अनि त्यसको लागि सडक बनाएको छ। यस्ता सडक 2 दर्जन बनाएको छ भारतले। अब भारतलाई थाहा छ कि अब अमेरिका पस्यो भनेदेखि पाकिस्तानबाट पस्नै सक्दैन, पस्यो भने नेपालबाट पस्छ। चाइनालाई पनि यो राम्ररी थाहा छ। अनि अहिले फेरि यो कुरा उठेको छ मुस्ताङको, होइन?
हो हो
यो सानो सिरियस कुरा छ। यसमा त भारतमा चर्चा सुरु भइसक्यो कि किन भारत हाम्रो सरकार बोल्दैन भनेर विपक्षीहरूले कुरा उठाइसकेका छन् नि।
हो।
हामी पो यहाँ चाहिँ सुदन र बालेन र के बेन अरे कुमार बेनको कुरा गर्छौँ।
कुमार बेन,
हामी भनेको त त्यो माथिबाट हेर्ने होइन, हामी भनेको त उनीहरूको लागि त किडा मकोडा।
हामी धरातल मात्रै हेर्छौँ।
हामी जस्तो मरेर ट्रम्पलाई के फरक पर्छ? भारत र चाइनालाई चाहिँ फरक पर्छ। नेपाल सिद्धियो भनेदेखि भारत र चाइनाको जुन एउटा चाहिँ डिमार्केसन थियो त्यो त हट्यो नि।
अब त्यसो भएदेखि यत्रो भूराजनीतिक परिस्थितिको बिचमा, यत्रो चटारोको बिचमा अब गृह मन्त्रालयमा को आउँदैछन् त त्यस्ता बहादुर आँटिलो व्यक्ति जसले यो सबै भूराजनीति समस्यादेखि सबैलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्छ?
हो, बल्ल तपाईँ मैले भन्न खोजेको कुरा त्यही हो, बल्ल क्वेसनमा आउनुभयो। अहिले सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही छ। त्यसैले उसले बालेनले यो राखेको हो। अब धेरै विचार नगरिकन गृहमन्त्री आउँदैन, न रविले भनेको आउँछ न बालेनले भनेको आउँछ। त्यो मान्छे आउँछ जसले यो समस्या समाधान गर्न सक्छ। बोर्डरको समस्या फर्स्ट, दोस्रो यो जुन बिचौलियाहरू छ तिनीहरूलाई कारवाही गरेर यहाँ शान्ति र स्थिरता, अस्थिरता यी बिचौलियाले नै ल्याइराखेको छ नि त, हो कि होइन?
हो हो हो।
यो महँगी कसले बढाएको छ? सरकारले बढाएको होइन, सरकारले छोडेको छ। यो चाहिँ अबगाल चाहिँ दोष चाहिँ अहिले स्वर्णिमलाई लागेको छ। अहिले देशमा राजनीतिक स्थिरता ल्याउनु पर्नेमा यो 100 रुपियाँको चाहिँ जुन कुरा उठाएर जुन निर्णय गरेर अहिले बोर्डरमा माइकिङ गरेको छ, त्रास भएको छ।
हो।
भोलि हामीले चिनी कसरी किन्ने, भोलि त्यहाँ गएर चाहिँ काम गर्न जान्छन् त्यहाँ भारतपट्टि पनि नेपालीहरू काम गर्न जाँदाखेरि कमाएको त्यो दिनभरिको दिहाडीले चामल किनेर ल्याएको हुन्छ, दाल किनेर ल्याएको हुन्छ, त्यसमा यतिसम्मको चाहिँ पारीबाट ल्याउन सक्ने भनेर चाहिँ छुट दिएको भए यहाँ व्यापार रुक्थ्यो।
को आउँछ त त्यसो भए गृहमन्त्री? ल ठ्याक्कै।
हो, अब को आउँछ भन्ने कुरा चाहिँ के छ भने जब समुद्रमा जहाज रुक्छ नि, लङ्गर चाहिन्छ क्या, नभए त्यो पानीले बगाएर लान्छ। एङ्कर भन्छ नि, जस्तो अहिलेको हाम्रो बहसको एङ्कर भाइ हो, होइन?
हो
मैले भाइले भनेका प्रश्नहरूको वरिपरि म केन्द्रित हुन्छु या मैले भनेको कुरामा भाइले चाहिँ केन्द्रित भएन भने यो बहसको केही मतलब छैन।
हो।
यो बहसको चुरो कुरो आजको के हो भनेदेखि अब कसलाई चाहिँ ल्याउँदाखेरि चाहिँ यहाँ राम्रो हुन्छ।
अहिले चर्चामा को तिनजनाको नाम छ क्या, गृहमन्त्रीको चर्चामा तिनजनाको नाम छ। एक नम्बरमा बालेनको नजिकको मान्छे राजु पाण्डे, दुई नम्बरमा रविको नजिकको मान्छे दीपक बोहरा, तीन नम्बरमा अमरेश कुमार सिंह। यी तिनजना मध्ये को गृहमन्त्री बन्छन् अब?
अब सुन्नुहोस्, अघि सुन्नुहोस् न, यस्तो गृह मैले एङ्कर चाहिएको त्यो जहाजलाई, यो हल्लिसक्यो क्या, यो लुज वाटरमा छ, यसलाई स्थिर राख्ने एङ्कर चाहिएको छ।
यी तिनजना बन्दैनन् कि किन हाँस्नुभयो?
रविको मान्छे, बालेनको मान्छेले हुँदैन, जसले यो देश बुझेको छ। यो पार्टीमा सबै राजनीति बुझेको मान्छे को छ? को छ 182मा सोध्नुहोस्, को छ? रवि छ? रविको कुन चाहिँ मान्छे छ? ल 182मा को छ ल भन्नुहोस्।
रविको चाहना त दीपक बोहरा नै हो।
चाहनाले हुने भएदेखि त सुदन हट्दै हट्दैन थियो नि। चाहनाले भू राजनीति, चाहनाले रविको चाहना पुरा गर्नको लागि के भारतको 145 करोड जनसङ्ख्या चाहिँ अप्ठ्यारोमा पार्छ मोदीले?
त्यसो भए राजु पाण्डे।
सीले चाहिँ यहाँ चाहिँ अमेरिकालाई ल्याउनलाई चाहिँ यहाँ चाहिँ के अरे रविलाई छोड्छ, बालेनलाई छोड्छ?
अनि बालेन र रविको सिग्नल बिना त कोही पनि बन्दैनन् मन्त्री यहाँ।
के को सिग्नलको कुरा तपाईँ कुरा गर्नुहुन्छ? अझै भाइहरूले बुझेको छैन। रवि के थियो, बालेन के थियो, सुदन के थियो, बल्ल खुल्दैछ तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो मान्छे चाहिन्छ जसले यो राजनीति राम्ररी बुझेको छ, जसको राजनीतिक अनुभव चाहिएको छ। यहाँ व्यवसायले हुँदैन।
कतै अमरेश कुमार सिंह त्यसको लागि उपयुक्त पात्र हुन्?
हो, सही कुरा हो। हेर्नुहोस्, अहिले यो सरकारको एङ्कर अमरेश हो, तर त्यो एङ्करलाई झुन्ड्याउने जुन चेन हो
हो।
त्यो अमरेश र यो सरकारसँग छैन। कुरा चाहिँ यहाँनिर छ। त्यसकारण मेरो सल्लाह यो सरकारले मान्छ भने है अमरेशसँग कुरा गर्नु। अमरेशको कमजोरी के छ भनेदेखि उसको पहिले प्लस पोइन्ट हेरौँ। उसले कङ्ग्रेस राम्ररी चिनेको छ, 40 वर्षदेखि कङ्ग्रेसमा काम गरेको मान्छे हो है। उसले शेरबहादुरले के गल्ती गरेछ, कुन चाहिँ बिचौलिया छ, अमरेशलाई सबै थाहा छ नेपालको। उसको यी कम्युनिस्टका एमालेका सबै नेतासँग उसको हिमखेम छ, कसको के कमजोरी, कसको के अरे प्लस पोइन्ट छ, स्ट्रङ पोइन्ट छ, त्यो थाहा छ।
हो।
उसको प्रचण्डलाई पनि राम्ररी चिनेको छ। किन भनेदेखि आजभन्दा 21 वर्ष पहिले जब यो 12 बुँदे हुँदाखेरि ऊ त्यसको एउटा प्लेयर हो, सानै प्लेयर किन नहोस् प्लेयर हो। त्यसको इतिहास थाहा छ, त्यसको कमजोरी थाहा छ है। उसको चाहिँ कमजोरी के हो भनेदेखि ऊ चाहिँ विपक्षी दलको चाहिँ राम्रो भएको नेपालको पोलिटिसियन हो। ऊ कङ्ग्रेस आईले ग्रुम गरेको पोलिटिसियन हो, जेएनयुको छात्र हो। जेएनयुको छात्र भनेको यो चाहिँ बीजेपी विरोधीहरू हुन्छन्। हेर्नुहोस्, अघि बीजेपीको विरोध त 12 बुँदेभन्दा पहिले सुरु भएको हो नि। किनभनेदेखि 12 बुँदे हुनुभन्दा पहिले त अटलजी नै बीजेपीको प्राइम मिनिस्टर थियो नि त, हो कि होइन? त्यस बेलादेखिको विरोध हो कि। त उसलाई भारतसँग के छ त्यो सबै थाहा छ, के गर्नुपर्छ त्यो पनि थाहा छ। तर त्यहाँ मोदी सरकारले, यो सरकारले अमरेशलाई विश्वास गर्छ कि गर्दैन त्यो चाहिँ अमरेशले पनि बुझ्नुपर्छ। अर्को चिज अहिलेको मूल समस्या र जहाँबाट यो अहिले आन्दोलन सुरु हुँदैछ त्यो हो बोर्डर हो, त्यो हो मधेस तराई क्षेत्र हो।
त्यो त्यहाँको समाधान अमरेशले बाहेक अरूले गर्न सक्दैन।
सुन्नु न, त्यसको ज्ञान छ। अमरेशले बाहेक भन्ने कुरा होइन, अमरेशले नै गर्ने भएको अहिले अमरेश प्रधानमन्त्री भइसकेको थियो। अहिलेको स्थितिमा उसलाई त्यसको ज्ञान छ, ऊ पनि मधेसे नै हो नि त, होइन?
हो।
अहिले 2 नम्बर प्रदेश या मधेस प्रदेशले अहिले वीरगन्ज बन्द गरिदियो भने काठमाडौँ त भोकै मर्छ नि, हो कि होइन?
हो।
त्यस बेलामा बालेनले के गर्छ? हेलिकप्टरले ल्याएर आउँछ यहाँ, के अरे उसले स्वर्णिमले के गर्छ?
तर उसको जुन कमजोरी हो, ऊ विपक्षी दलको चाहिँ नेता भनेर चाहिँ या मान्छे भनेर चाहिँ बीजेपीमा त्यसको छाप छ। अब यसमा अमरेशलाई यो सल्टाउनको लागि उसलाई सपोर्ट चाहिन्छ। त्यो सपोर्टमा अहिले को देखिएको छ, जो चाहिँ अहिले भनौँ न बीजेपी सरकार या अहिलेको सरकारसँग राम्रो भएको मान्छे चाहिएको छ, जो अलिकता पब्लिकमा पनि भिजिएको होस्, पब्लिकले पनि सुनोस्, होइन खालि उसले विश्वास गरेर मात्रै हुँदैन। त्यस्तो मान्छेमा यो मिलाउनको लागि कङ्ग्रेसबाट शेखर कोइराला हो, कङ्ग्रेसको सपोर्ट चाहिन्छ, एउटा पार्टीको त सपोर्ट चाहियो नि। एमालेलाई तह लगाउने काम चाहिँ अमरेशलाई थाहा छ र फिल्डमा आउनको लागि दुर्गा प्रसाई हो। दुर्गा प्रसाईको सपोर्ट लिनुपर्छ, सहयोग। यो राष्ट्रको समस्या हो नि। यो सरकार भत्कियो, हामीले भत्किन दिनु हुँदैन। यो सरकारका कमजोरी हटाउनुपर्छ हामीले। यी हावादारी मन्त्री राखेर हुँदैन। यो सबै चिजमा हामी सबैले, हामी जो ऊ छौँ, के अरे विश्लेषकहरू छौँ, अघि कम्तीमा मैले पनि सपोर्ट गर्नुपर्छ, त्यो मलाई थाहा छ। मेरा जति पनि विश्लेषण हुन्छन्, जति पनि कार्यक्रम हुन्छन्, त्यसमा नेपाल बचाउनपट्टि लाग्नुपर्छ, त्यो मलाई थाहा छ। कसैको पक्ष लाग्नु हुँदैन। यो दुईटा फिगरको सपोर्ट चाहिन्छ। त्यति भएपछि अनि गृहमन्त्रीको हैसियतले चाहिँ अमरेश काम लाग्छ, नभए काम लाग्दैन। त्यो समस्या छ अघि। अब यो चिज मैले आज जानी जानी भनेको र भाइबाटकैबाट भन्छु र आज दिनभरि जतिवटा च्यानलमा बोल्छु यही चिज बोल्छु। अब देश बचाउनु पर्ने स्थिति आयो। यहाँ को गृहमन्त्री हुन्छ को गृहमन्त्री हुँदैन, यो इम्याटेरियल छ, गौण चिज हो यो। यहाँ रवि बचाउने बालेन बचाउने होइन, देश बचाउने हो। किनभने अब भू राजनीतिको सङ्घर्षको केन्द्र नेपाल भइसक्यो। यो चाइनाले पनि बुझिसकेका छ, भारतले पनि बुझिसकेका छ। अहिले पाकिस्तानलाई यो लडाइँ हुन्छ भनेर पाकिस्तानलाई चाइनाले दिने fifth generation fighter plane, stealth plane भन्छ नि, जसलाई रेडियो राडरबाट नसमातिने J-35 कि के भन्छ, त्यो दिन तयार भएको हुनाले भएको थियो। त्यसलाई भारतले रिक्वेस्ट गरेर रोकेको छ। किनभने लडाइँ भयो भनेदेखि त अमेरिकाको तर्फबाट त पाकिस्तान लड्छ, हो कि होइन?
हो।
यसरी यहाँ कुरा भइराखेको छ। यहाँ लडाइँ हुन्छ भन्ने देखिसकेको छ। त्यस्तो लडाइँ हुने भएपछि हामी युक्रेन बन्ने कि लेबनन बन्ने कि गाजा बन्ने, हामीले यो सरकारले गरेका गल्ती यो नगर भन्नुपर्छ। अब गृहमन्त्री राख्नुभन्दा पहिले अमरेशसँग पनि कुरा गर्नुपर्छ, बालेनले शेखरसँग पनि कुरा गर्नुपर्छ र दुर्गासँग पनि कुरा गर्नुपर्छ। दुर्गाको केही हस्ती छ र त आर्मीले बोलायो नि त 24 के अरे सुशीलालाई प्राइम मिनिस्टर बनाउनुभन्दा पहिले।
हो।
आर्मी त बेकुफ छैन होला नि त। त्यसै बेलाको सिएनसी हो कि होइन, प्रधान सेनापति।
हो। हो।
अनि हामी यहाँ दीपक बोरा र ऊ बोरा यी केही पनि होइनन्। भू राजनीतिको यो चपेटमा परेको हुनाले मैले यो चिज राष्ट्र बचाउनको लागि भनेको हो।
खेद्दा।
भाइहरूले पनि यो चिज राम्ररी बुझ्नु। अघि म अमरेशको फ्यान चाहिँ होइन अघि, तर के भनेदेखि अहिले जसको जरुरत छ त्यसलाई ल्याउनुपर्छ। अहिले अमरेशको एक्सपिरियन्स, उसको राजनीति पकड, उसको यहाँका नेताहरूको आन्द्रा भुँडी मात्रै होइन, उसले एक एक बिचौलिया चिनेको छ।
उसले इमान्दारीपूर्वक काम गर्ने भो र भारत सरकारले साथ दियो भनेदेखि चाइनाले साथ दिन्छ, त्यसपछि अमेरिका आउट हुन्छ र यहाँ शान्ति हुन्छ। त्यो चाहिँ स्थिति छ। यो चिज सबैले बुझ्नु र यसै विषयमा भाइले पनि अब यो दीपक बोरा र के के को नाम लिन छोड्नु। यो देश बचाउनको लागि भू राजनीतिको चपेटमा हामी परेका छौँ। अमेरिकाले राम्रोसँग नराम्रोसँग फसाइदिएको छ होइन, र अमेरिकाले खाडी युद्धबाट निक्लिएको भोलिपल्टदेखि यहाँ एक्टिभिटी सुरु हुन्छ, त्यो लेखेर राख्नु।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी जे पनि भन्छौँ देशको लागि भन्छौँ, अघि हामी त्यसै गाली खान्छौँ। हिजो मात्रै एउटा कस्तो संयोग पर्यो भाइ भने म एउटा ट्याक्सी रोक्दाखेरि त्यो ट्याक्सीको मालिक भाइ आफै ड्राइभर हुनुहुँदो रहेछ होइन, अनि उहाँले नमस्ते गर्नुभयो, मलाई फलाना ठाउँमा लाँदाखेरि कति लिनुहुन्छ भाइ, मैले त चिनेको छु, हजुरलाई जति दिनु मन लाग्छ बाले दिनु बुवाले दिनु भन्नुभयो। म हर्कको कान्छो भाइ भन्नुभयो। मलाई पनि आश्चर्य लाग्यो, आखिर म चाहिँ हजुरको फ्यान भन्न थालेँ। भनेपछि जनतालाई हामीले बुझाउन सकेका रहेछौँ हाम्रो कार्यक्रमले। यसमा म मात्रै होइन, तपाईँ पनि यसको चाहिँ पार्टनर हो नि त होइन। त्यस्तै सुदीप पनि पार्टनर हो इन्द्रेणीको, त्यस्तै सिधा खबरको हाम्रो मिन पनि हाम्रो पार्टनर हो। हामी मिलेर यो अभियान चलाएको छौँ। हाम्रो राष्ट्रिय सवाल भन्ने च्यानलबाट हामीहरूले एउटा क्युआर कोड निकालेका छौँ। यी भाइहरूको च्यानलमा पनि लास्टमा त्यो क्युआर कोड आउँछ, त्यसैबाट सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र आज बिएन एग्रोभेटले सहयोग गर्नुभएको छ। सदा झैँ हाम्रो हरि कुमारी श्रेष्ठ र हाम्रो राजेश गुप्ता, उहाँ त रेगुलर सहयोगकर्ता नै हुनुहुन्छ, उहाँ तिनैजनालाई धन्यवाद दिन्छौँ। हाम्रो कार्यक्रम ठिक लाग्छ भने हामीहरूलाई सपोर्ट गर्नुहुन्छ, त्यसको लागि क्युआर कोड छ, हाम्रो फोन नम्बर छ, जेबाट हुन्छ सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।